नमस्कार साथीहरू, हुम्ला जिल्लाको सर्केगाड गाउँपालिकामा उपनिर्वाचन हुने क्रममा जुन हाम्रो जनता मिडियाको एकजना संवाददाता मित्रले जुन संवाद लिनुभएको छ, जुन त्यहाँको लोकल मान्छेहरूसँग सुन्न सक्नुहुन्छ। यो जुन नेपाली काङ्ग्रेसले नेपालगञ्जदेखि उहाँ सर्केगाडसम्म फ्री गाडी भाडा लगायत खाने खर्च, आउने जाने फ्री सबै खर्च चाहिँ नेपाली काङ्ग्रेसले बेहोरेको भन्ने कुरा छर्लङ्ग भएको छ, देख्न सक्नुहुन्छ। यस्तो खालको जुन आश्वासन अहिले चुनावको लागि मात्रै दिइन्छ र मासुभात खुवाउनेदेखि लिएर गाडीमा आवत जावत सारा फ्री गर्ने जुन पार्टीले भोलिको दिनमा र देशको लागि चाहिँ के सोचिरहेको होला, तपाईँहरूलाई थाहा भएकै कुरा हो र नयाँ पिँढीहरूले चाहिँ यो कुरा बुझ्न जरुरी छ। तपाईँहरू कहिलेसम्म सचेत हुनुहुन्छ भन्ने कुरा म यही भिडियो मार्फत जानकारी गराएँ। एकैछिन यो भिडियो हेर्नुहोस् त।
आदरणीय दर्शक महानुभावहरू, हामी हुम्लाको सर्केगाड गाउँपालिकामा आएका छौँ। यहाँ उपनिर्वाचन हुँदैछ उपाध्यक्षका लागि। यहाँ 5जना उम्मेदवारहरू चुनावी मैदानमा छन्, एकजना स्वतन्त्र र अरू 4जना पार्टीका उम्मेदवारहरू छन्। त्यही अनुरूप अहिले यहाँका स्थानीयहरू के भन्छन्, हामी स्थानीयको प्रतिक्रिया लिन्छौँ। आउनुहोस्। तपाईँको नाम के हो?
उब्जन।
हजुर?
मेरो नाम उब्जन।
कहाँ हो घर?
घरमा
साया हो है। कहाँदेखि आउनुभयो अहिले?
हलतलबाट, नुरकुण्डबाट।
नेपालगञ्जबाट आउनुभयो? ए, कहिले भर्खरै पुग्नु भयो?
भर्खरै अहिले पुग्यो।
ए, तपाईँले भाडा त तिर्नु भएन नि यहाँसम्म?
भाडा तिर्नु।
ए, केही तिर्नु परेन है? कुन पार्टीले ल्यायो? कुन पार्टीले ल्यायो यहाँसम्म?
त्यो काङ्ग्रेस पार्टी।
ए, काङ्ग्रेसले यहाँसम्म ल्यायो है? केही पैसा त लागेन होइन?
लागेन।
ए, काङ्ग्रेसलाई भोट हाल्ने होइन त? ए, अरू तपाईँसित कतिजना आयो अहिले?
कति 5-6 जना हो।
6 जना है? 6जना काङ्ग्रेसकै? ए, खाने अनि यहाँसम्म आउने सबै काङ्ग्रेसले हाल्थ्यो है?
त्यो।
ए, अब काङ्ग्रेसलाई भोट हाल्नु त परिगयो होइन? हेर्नुहोस्।
पहिलेदेखि हाम्रो काङ्ग्रेसै हो।
ए।
पहिलेदेखि काङ्ग्रेसै हो हाम्रो।
तपाईँ कहाँदेखि आउनु भएको खासमा?
हिँड्दैबाट उता बर्थडे बसेछु म। उता भोट हाल्नु भनेर उता सुन्तर खबर गर्यो। उताबाट म नोरकुण्डबाट खाते सुन्तरको खाते म।
ए, भोट हाल्नकै लागि आउनुभयो?
भोट हाल्नको लागि।
ए।
भिडियो हेर्नुभयो है, गजब छ है भिडियो त। अब हामीले यति सुन्दा सुन्दै पनि, यति गर्दा गर्दै पनि, सबै कुराहरू हामीले देख्दा देख्दै पनि हामी अझै पनि नेकपा माओवादी जिन्दाबाद, नेकपा एमाले, नेपाली काङ्ग्रेस जिन्दाबाद भन्दै हिँड्छौँ होइन? हो कि नै? हिँड्छौँ पक्कै पनि। यो चुनावहरू चुनावी माहौलमा आफ्नै दाइ भाइ पनि छुट्टिनु पर्ने स्थिति हुन्छ होइन? त्यही भएर चाहिँ हामी सचेत नागरिक हौँ भने, यदि देशलाई सच्चा माया गर्छौँ भने चाहिँ साथीहरू, यो स्वार्थको पछि चाहिँ नलाग्नुहोस्। किनभने म एउटाले स्वार्थ थप्दा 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 लाखौँ स्वार्थ हुने हो। त्यही भएर जहिले पनि निस्वार्थमा हिँड्नुहोस्, चाहे आफै भोकै बसेर हुन्छ कि कसरी हुन्छ होइन। यो पार्टीले चाहिँ तपाईँहरूलाई खान दिने पनि होइन। एक दिन मासु भात खुवायो भन्ने बित्तिकै तपाईँहरूले 5 वर्षसम्म तपाईँहरूले उसलाई दान गर्नुहुन्छ। त्यो दान भनेको सही व्यक्तिलाई दान गर्नुहोस् है। तपाईँहरूलाई 5 वर्षसम्म राम्रोसँग गर्न सक्छ, उसले राम्रो पाल्न सक्छ, उसले आफ्नो एरियामा राम्रो विकास निकास गर्न सक्छ। तर चाहिँ हामीले चाहिँ एक दिनको मासु भात र दारुमा बिक्यौँ भने हाम्रो 5 वर्ष यत्तिकै खेर जान्छ साथीहरू। त्यही भएर तपाईँहरू बेलैमा सचेत भइदिनु होला। धन्यवाद।